यो गाना बजाऊ र यो जुन प्रतिबन्ध।
खासमा यो जुन आजको यो जुन सांकेतिक आन्दोलन जस्तै भनौँ, यो कुनै पनि पार्टी सम्बद्ध कुनै उसको होइन। खासमा यो स्वतन्त्र युवाहरू स्वतःस्फूर्त रूपमा आएको यो जुलुस हो। मलाई चाहिँ के लाग्छ भने यो विशेष गरी यो कम्युनिस्ट सरकारलाई पशुपतिहरू चाहिँ नफाप्दो रहेछ। जस्तो पहिला प्रचण्डको पालामा पशुपतिमा छुनुभयो, सरकार ढाल्यो। अहिले पशुपति शर्माले फेरि व्यङ्ग्यात्मक गीत ल्याउनु भएको छ। त्यो कुनै पनि पार्टी विशेषलाई होइन, खास गरी यो नेपालको सम्पूर्ण राजनीतिक कर्मी, राजनीतिक दलमा जो जो भ्रष्टहरू छन्, अस्थिरता निम्त्याएको छ, तिनीहरूको विरुद्धमा यो झटारो हो। त्यसकारण यो पशुपति शर्मासँग फेरि जिस्किँदाखेरि फेरि यो कम्युनिस्ट सरकार ढल्छ कि भन्ने मलाई लागिरहेको छ।
गीत मार्फत एउटा सन्देशमूलक रूपमा सरकारले लिएर यसलाई कसरी हामी सचेत हुने भन्ने रूपमा लिनुपर्ने, तर उहाँले लिएको छैन। गीत मार्फत नै।
गएको छ होला र? तपाईँ आफै पनि एउटा प्रश्न आफू बुझ्न सक्नुहुनेछ होइन? कलाकारले क्रिकेट रङ्गशाला बनाउनु परेको छ, कलाकारले मुसर बस्ती बनाउनु परेको छ, कलाकारले भूकम्प पीडितलाई बाँड्न हिँड्न परेको छ, कलाकारले बाढी पीडितलाई बाँड्न हिँड्न परेको छ भने एउटा के कलाकारले एउटा यो देशमा भएको विद्यमान चरम विकृतिलाई एउटा गीतमा प्रस्तुत गर्न पाइँदैन होला र? गीतको माध्यमले आखिर कलाकारले त विकास गरिरहेका छन्, रङ्गशाला कसले बनाउँदैछ, मुसर बस्ती कसले बनायो, बाढी पीडितलाई कसले सेवा गर्न गयो, यो आफै तपाईँ बुझ्ने हुनेछ। यसले चाहिँ सरकारलाई के अरे नेपालको नराम्रो भयो भन्न म चाहिँ कदापि चाहन्न, किनकि यसले राम्रै सन्देश दिएको छ। घर जनताले, साना बच्चाले पनि हाम्रो नेपालमा यस्तो विद्यमान रहेछ, यस्तोलाई भ्रष्टाचार हटाउनुपर्छ। जनता चाहिँ बाढी पीडितमा पाएका छैन, अहिलेसम्म भूकम्प पीडितले भूकम्पको राहत पाएका छैन भने विद्यादेवी भण्डारीले त्यति धेरै सामान्य प्रधान के अरे राष्ट्रपतिले ऊ चढ्नु भएको, प्लेन चढ्नु भएको छ, त्यो के नराम्रो कुरा हो र? साँच्चै नै मलाई राम्रो लाग्छ यो।
उहाँको गीतमा जुन एउटा लगानी गएको थियो, त्यो लगानीको मात्रै कुरा नआइकन उहाँको रचनाको, उहाँको शब्दको, उहाँको कलाको यहाँनिर ठेस देखेको छ त्यहाँनिर। सो तपाईँ यस भिडियो मार्फत पशुपति शर्माजीलाई, पशुपतिजीलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई के सुझाव, सल्लाह, कस्तो आश्वासन दिन चाहनुहुन्छ?
म उहाँलाई साधुवाद पनि गर्न चाहन्छु, किनकि उहाँले हरेक सृजना नेपालमा भएको विद्यमान चिजहरूलाई सृजना गरिरहनु भएको छ। उसले नराम्रो शब्दहरू गर्नुभएको छैन। उहाँलाई कसैले दबाब दिएछ भने हामी सबै छौँ, 3 करोड नेपाली उहाँको साथमा छौँ भन्न चाहन्छु।
भोजराज श्रेष्ठ।
जुन आज माइती घर मण्डलामा जुन पशुपति शर्माको गीत युट्युबबाट हटाइएको थियो, त्यो विषयमा विरोध र्याली राखिएको छ र तपाईँ यहाँ उपस्थित हुनुभएको छ, यो विषयलाई के जानकारी गराइदिनुहोस्।
खास गरी गीत एउटा समाजलाई रूपान्तरण गर्ने कुरो हो र समाजलाई परिवर्तन गराउनको लागि कलाकारहरूले विभिन्न रूपबाट त्यहाँ भएका विकृतिहरूलाई अन्त्य गर्नको लागि, त्यहाँ भएका अनियमिततालाई अन्त्य गर्नको लागि, त्यहाँ भएका मानवता विरोधी कुराहरू भइरहेको छ भने, समाजमा नराम्रा कुराहरू छन् भने त्यसलाई उजागर गर्नको लागि चाहिँ कलाकारहरूले आफ्नो भावनामा चाहिँ जनतालाई सचेत गराउनको लागि, जसले गलत काम गरेका छन् उनीहरूलाई सचेत गराउनको लागि चाहिँ सृजना गर्ने एउटा कला हो। त्यो कला अहिले जसरी चाहिँ पशुपति शर्माले जुन गीत युट्युब मार्फत जनतालाई सचेत गराउने र नेताहरू जसले चाहिँ गलत काम गरेका छन् उनीहरूलाई व्यङ्ग्यात्मक रूपमा ल्याउनु भनेको 3 करोड नेपालीहरूको भावनालाई चाहिँ त्यसले समेटेको थियो। तर अहिलेको वर्तमान सरकारले त्यसलाई चाहिँ प्रतिबन्ध लगाउने अनि त्यसपछि वाक स्वतन्त्रताको हनन गर्ने जुन कदम चालेको छ त्यो जनताले पचाउन सकेन र सबै युवाहरूले, सबै नेपाली जनताले चाहेको भ्रष्टाचार अन्त्य होस्, हत्या बलात्कार अन्त्य होस्, काम राम्रो होस्, जनताको भावना अनुसार सरकार सही दिशामा आओस्, समाज सुन्दर होस्, सबैको बस्न लायक हुने नेपाल बनोस् भन्ने जुन उद्देश्यका साथ त्यसले एउटा सचेतना दिने काम गरेको थियो, त्यो अन्त्य गर्नु भनेको लोकतन्त्र र वाक स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप भएको हुनाले त्यसलाई खबरदारी गर्नको लागि पनि सरकारलाई सचेत गराउनको लागि यहाँ भेला भएका छन्। यसमा सबैको ऐक्यबद्धता हुन्छ। आज थोरै छ, एकजनाबाट सुरु हुने हो, भोलि यो धेरै रूपमा अगाडि बढ्यो भने पशुपति शर्मा एकजना मात्रै छैन, पशुपति शर्माले सबै जनताको भावनालाई चाहिँ कदर गरेर भावना चाहिँ बोलेको हो भन्ने ठानेर नै आएको हो।
पशुपति शर्माले जुन युट्युबबाट गीत मात्रै हटाइएन, उहाँलाई हरेक भनौँ न तपाईँको गाली गलौज सहित धम्कीहरू सुद्धा आयो, यो कतिको राम्रो पक्ष राम्रो हो या नराम्रो?
होइन? त्यो यदि उहाँलाई गाली गलौज धम्की मात्र आउँछ भने हामीले के को लागि चाहिँ गणतन्त्र स्थापना गरे हो, के को लागि सङ्घीयता स्थापना गरेको हो, कसका लागि भन्ने कुरो सरकारले सोच्नु जरुरी छ। किनकि एकजना मान्छेको बाँच्न पाउने अधिकार हनन गर्नको लागि सरकार वा राज्य पक्षले नै त्यो अभियान भनौँ त्यस्तो कुरा गर्छन् भने साँच्चै नै यो देशमा अब फेरि पनि जनता जुर्मुराउने छन् र एक दलीय तानाशाहको अन्त्य गर्नको लागि पनि भनौँ जसरी चाहिँ जनता आएका थिए अहिलेको सरकारलाई पनि त्यही रूपमा फेरि पहिलाकै ठाउँमा पठाउनु पनि सक्छ। त्यसले गर्दाखेरि पशुपति शर्मा एक्लै व्यक्ति छैन, लाखौँ लाख युवाहरूको प्रतिनिधित्व गरेको छ, लाखौँ लाख करोडौँ जनताको प्रतिनिधित्व गरेको हुनाले त्यो पशुपति शर्मालाई धम्की दिए होइन, नेपाली जनतालाई धम्की दिए हो। त्यसकारण यस्तो धम्की सरकारबाट नआओस् भन्ने सचेतना पनि हामीले गराउनुपर्छ।
सरकारले जुन अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम गर्यो, एउटा पत्रकार एउटा मिडिया मार्फत हामीले आफ्ना रोषहरू, आफ्ना विमतिहरू प्रकट गर्ने हो। ती विमतिहरू प्रकट गर्ने ठाउँ खै त अब जनताका लागि? आज जसो संसदमा छैन तिनीहरू सडकबाट आफ्ना मागहरू सम्बोधन गर्ने गरियोस् भन्ने मागहरू राख्ने सरकारसँग, सरकार यो गल्ती गर्दैछौ या सच्याउ, तिमीले यो कुरो गलत गर्दैछौ भनेर सन्देश दिने ठाउँ कहाँ हो आज? एउटा सांस्कृतिक कर्मीले आफ्नो गीत मार्फत, आफ्नो कविता मार्फत ती कुराहरू भन्ने हो सरकारलाई, त्यो भन्न पाइरहेका छैनन् आज। त्यसको लागि आज यो माइतीघर मण्डलामा जुन आक्रोश व्यक्त भएको छ सरकारका विपक्षमा, त्यो कुराबाट सरकार अझै पनि सचेत हुनु जरुरी छ। किनभने यो लोकतान्त्रिक सरकार हो, यहाँ अभिव्यक्ति स्वतन्त्रता, मान्छे नागरिकका मौलिक हकहरू जुन संविधानमा व्यवस्था गरिएको छ ती हकहरूलाई कुण्ठित गर्ने गरी आज भनाइहरू सार्वजनिक भएका छन्। ती कुराहरूलाई करेक्सन गर्नु पर्यो नि त। कुन कुरो असत्य छ? पशुपति शर्माले भनेका यो गीत मार्फत भनेका कुराहरू कुन असत्य छ, यो कुरो असत्य छ भनेर सरकार हाम्रो अगाडि आओस्, हामी क्षमा माग्न तयार छौँ। त्यो माइतीघर मण्डलामा आज आन्दोलनरत साथीहरू पनि क्षमा माग्न तयार छौँ। तर सरकार गल्ती गर्ने र गल्तीलाई पस्टाउ यो कुरो नगर भन्दा भन्दै पनि फेरि ऊ अर्को रियाक्सनमा जान्छ भने यो सरकार धेरै टिक्ने सङ्केत होइन। यो दुई तिहाई मात्रैले टिक्ने होइन, सरकारका गतिविधिले टिक्ने हो, उसको लक्ष्य कार्यक्रमले टिक्ने हो, यो दुई तिहाईले टिक्ने होइन सरकार। त्यसकारण सरकारलाई हामी यहाँबाट पनि खबरदारी गर्न चाहन्छौँ, जनताका मौलिक हकहरूलाई कुण्ठित गर्ने खालका यस्ता किसिमका अभिव्यक्ति स्वतन्त्रतालाई बन्द नगरियोस्। हाम्रो यो जोरदार माग रहन्छ यो सरकार।
गीत मार्फत एउटा सन्देशमूलक रूपमा सरकारले लिएर यसलाई कसरी हामी सचेत हुने भन्ने रूपमा लिनुपर्ने, तर उहाँले लिएको छैन। अब यो गीत मार्फतै